यहाँनिर तपाईँहरू यहाँ यो स्क्रिनमा देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो दाइको युरोप युनियनको भिजा लागेको भिजा पेपर हो। र तपाईँहरू यो साइडको देख्नुहुन्छ, हाम्रो यो चाहिँ अहिले यहाँबाट फ्लाइट दुबईको फ्लाइट छ, फ्लाइट दुबईको फ्लाइट र भोलि बिहानको चाहिँ डाइरेक्ट क्रोएसियाको फ्लाइट छ होइन। यो ल शुभ यात्रा।
ल राम्रोसँग जाऊ, शुभ यात्रा।
यहीँ बस्दै कान्छ त।
ल दाजु राम्ररी जानु होइन। ल त दाइ बाई बाई है, शुभ यात्रा।
बाई बाई।
हस् त ल, राम्ररी जानु। अब चाहिँ यस दाइ कसरी जानुभयो भन्ने प्रोसेसहरू चाहिँ हामी तपाईँहरूलाई दाइले गरेको के के गरे, कुन कुन एजेन्सी गए, कसरी गरे भन्ने कुरो चाहिँ जानकारी चाहिँ म तपाईँहरूलाई दिनेछु।
एजेन्सीको नम्बर
किन एजेन्सीको स्पोन्सर हो र तपाईँ एजेन्सीको नम्बर दिनको लागि कसो गऱ्यो भने गाह्रो हुन्छ नि त।
स्पोन्सर त होइन, स्पोन्सर त होइन, हामी बुझ्दैनौँ केही पनि।
अनि स्पोन्सर पनि के होइन यस।
उहाँ दुबईको उहाँ फुलेबुढी पनि खस्छ अरे, हामी फुल्न चाहँदैन।
हजुर। हेलो गाइज, welcome back. तपाईँलाई नेपाली एक्सप्लेन युट्युब च्यानलमा स्वागत छ। अहिले चाहिँ हामी यहाँनिर मेट्रोभित्र अलरेडी छौँ है। हामी चाहिँ अहिले कहाँ गएर आएको भन्दाखेरि मेट्रोमा हमद इन्टरनेसनल एयरपोर्ट गएर साथीलाई छोडेर बिदाई गरेर आएको है। हामी चाहिँ तिनजना साथी थियौँ, केटा केटा नेपाली होइन, एउटा रुममा। टक्क उहाँ चाहिँ अब यहाँ कतारमा हुँदा हुँदै पनि क्रोएसिया ट्राई गरेको थियो। क्रोएसिया ट्राई गर्दा फाइनली उहाँको भिजा सिजा आएर आजको फ्लाइट पनि भएको छ। फ्लाइट चाहिँ अहिले भएको छैन, एकछिनमा भयो 10-11 बजेको फ्लाइट, 10:15को फ्लाइट छ, 10:15को फ्लाइट छ।
10:30-15को
तर हाम्रो यहाँ गाडी पनि हामी रुम जान धेरै ढिलो भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ बिदाई सिदाई गरेर चाहिँ हामी फर्किसकेको छौँ।
किनेछौँ।
ल त्यहाँ हाम्रो कसरी बिदाई सिदाई भयो त्यहाँ हल्का एयरपोर्टको एकखेप हल्का फ्ल्यासब्याकमा जाउँ है त गाइज। फ्लाइट भयो हाम्रो दाइ भनेको यहाँनिर आधी घन्टासम्म हामी पर्खिसक्यौँ। फ्लाइट भयो होला भनेको दाइ त फर्केर पो आउँदैछ नि त। अनि
देखिएन भाइ।
के भयो हजुर?
2 किलो ज्यादा भयो।
2 किलो ज्यादा भयो? के गर्ने अब, खन्याउनु पऱ्यो सामान।
यसो गरौँ न, एकछिन यसो कोही मान्छे डान्स पार्टनर
मिल्दैन, कोही मान्छे सान्छे मिल्दैन, उसको फाल्टो फाल्टै ठाउँ ट्राभल हुन्छ, अब कसरी मिल्छ?
लगेज अन्त यता
जे जे छ काम नलाग्ने जे जे छ त्यति फ्याँकिदिनु आउनु, खोल्नु ल ल ल तर ल हामी अनप्याकिङ कहाँ पायो?
होइन, लगेज मात्रै मलाई 2 किलो घटाउनु पऱ्यो कि।
ए झ्याउ
कम गाह्रो छ त गाइज, 1 केजी पनि छोडिँदैन है यहाँ।
यहाँबाट फालिदियो त्यो
यो कतिको केजी छ यो?
दिएन भने त्यसमा
अब यहाँनिर हल्का सामानहरू घटाएर हामीहरू पठाउँदैछौँ।
गाह्रो छ यहाँ।
जे गरे पनि कन्टेन्ट हुन्छ। ल ल ल ल ल लास्टमा चाहिँ गरेँ कि। फेरि हाम्रो दाइ चाहिँ गइसक्नु भएको छ, हल्का सामानहरू घटाएर 2 केजी धेरै भएको।
त्यहाँ जोख्ने गयो
जोकेर हेरौँ फेरि अवस्था कस्तो हुन्छ। एकचोटि दुईचोटि तिनचोटि भयो है हाम्रो दाइ आउनुभएको यहाँ लगेजको लागि। के छ त खुसीको कुरा सुनिहाल्नु त।
के भयो?
20-50
20-50 भयो।
केही हुँदैन।
अब त्यहाँ जहाँ ल्याङ ल्याङ गर्छ त्यो साबुन फ्याँकिदिनु।
यत्रो चाहिँ यत्रो लाएर हिँड्नुपर्ने म अब
कुन कुन यो पनि लाउने हो? ए के फरक पर्दैन?
यो त लाउँदैन, अर्कै हुन्छ।
तपाईँ
यो गर्न त्यो एक्जिसन बोर्ड पनि थिएन,
आयो ल
त्यो एक्जिसन बोर्ड पनि थिएन।
किन
बोर्ड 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 छोडिदिनु अनि जानु। Board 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 wire
अनि
extension
पर्दैन
extension,
अनि यो ब्याग चाहिँ के छ नि
यसमा।
अर्को माथिको?
ए यो त अहिले
त्यो बोट फाल्नु यो ल लिएर गयो भने जाडो हुन्छ।
त्यही त बोर्ड फ्याँक्दिनु, यो वायरहरू भुइँहरू फ्याँक्दिनु।
ए ए तिनीहरू त लानै पर्दैन क्या।
लुगा झुन्ड्याउनेहरू केही चाहिँदैन, लोन्ड्रीमा
मैले ह्याङ्गरहरू केही चाहिँदैन भनेको कि
ह्याङ्गर।
फ्यालाफ्याल पाइन्छ उहाँ। यो यसको मेन काम छैन।
यो सब सामान यस्तो होला। म उता नछिर्ने समय यहीँ बस्नु हुन्छ। म उता बोर्डिङ गरेर गएछु।
यो ब्याग भित्र त आउँदा आउनु
खोला तपाईँको फोल्डिङको लाइन थाहा छ?
अहिले फ्लाइ दुबई हेर्ने
यही त
हेर्नुभएको छ कति नम्बर हो?
छैन अहिले हेरेको।
हेरेर आउनु त, यो पहिले उहाँ गएर पढेर हाल्नु त कति नम्बरमा जाने हो त्यो एलइडी स्क्रिनमा।
ए
FZ006,
त्यही हो,
FZ006 21 बजीको फ्लाइट डिले छैन।
open छ, डिले हुँदैछ।
ढिलो हुँदैछ।
अनि 9 नम्बर हो भने तपाईँ चाहिने चेकिङ ओपन, तर 9 नम्बरमा तर चेकिङ ओपन भएको छैन त।
9 नम्बर
ए अगाडि
यो यसमा तर 21। ए कति चाहिँ फ्लाइट हो रियल फ्लाइट?
21।
21को, तर फ्लाइट 22मा भएको छ, सरेको छ फ्लाइट है, ढिलो भएर।
यहाँ पनि डिले भयो।
22:15।
ल दाइलाई अझै 1 घन्टा टाइम रहेछ होइन।
ए अझै एउटा कन्फर्म गर्दा नि भयो
कति 21 9 बजेको फ्लाइटमा 21 22 भनेपछि 10 बजेर 15 मिनटको फ्लाइट भएछ है त गाइज।
होइन हो त नि, त्यस्तो 10-15 एक घन्टा डिले भयो, एक घन्टा डिले।
चेकिङ अझै ओपन भएको छैन। ल एक घन्टा अझै ढिलो ढिलो छ है त, ढुक्कले बस्दा हुन्छ।
1 hour late, 10 o'clock flight.
ल Habibi, how fast you come in?
Welcome to Croatia.
Welcome के अरे, welcome to Croatia.
Welcome to Croatia.
बाहिर त लास्ट गर्मी यार, ह्युमिडिटी पनि टन्नै छ होइन। यस हाम्रो दाइको फ्लाइट चाहिँ एक घन्टातिर ढिलो भइरहेको रहेछ, त्यही भएर भित्र छिरेर पनि बाहिर निक्लिरहनु भएको छ होइन।
आइसक्यो यहाँको अगाडि।
अब हल्का यहाँ यसो दाइसँग गफसप हानेर त्यो पछाडि चाहिँ चल्दिनु पऱ्यो गाडी।
चाहियो भने इमेल गरिदिन्छु, कन्ट्याक्ट पेपरहरू।
ल शुभ यात्रा।
राम्रोसँग जाऊ, शुभ यात्रा।
ल दाजु राम्ररी जानु होइन।
यहीँ बस्दै गरेर कान्छ त, म चेक इन गरेपछि जाऊ न, कसले हुन्छ।
ल
ल ल हामी चाहिँ
अब दाइको चाहिँ फाइनल्ली अब चेकिङ पनि सुरु भयो होइन, उहाँ चाहिँ अब जानुहुन्छ।
हामी जाने 8 बजीको गाडी अल्फा भनेको छ होइन, 7 बज्न आँट्यो, पुग्नै पर्छ हामी।
म फोन गर्छु।
ल त दाइ बाई बाई है, शुभ यात्रा। हस् त ल, राम्ररी जानु। अब चाहिँ उहाँको चाहिँ बोर्डिङ फोर्डिङ पनि खुलिसकेछ, अब चेकिङ सेकिङ गरेर बाहिर पनि आउनुहुन्छ। ल त गाइज उहाँलाई धेरै धेरै शुभ यात्रा। टक्क गाइज हामी चाहिँ ठक्क अहिले होइन मेट्रोबाट पनि ठक्क ओर्लिसक्यौँ। अब मेट्रोबाट सिधै माथि जान्छौँ। टक्क यहाँनिर तपाईँहरू यहाँ यो स्क्रिनमा देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो दाइको युरोप युनियनको भिजा लागेको भिजा पेपर हो। र तपाईँहरू यो साइडको देख्नुहुन्छ हाम्रो यो चाहिँ अहिले यहाँबाट फ्लाइट दुबईको फ्लाइट छ, फ्लाइट दुबईको फ्लाइट र भोलि बिहानको चाहिँ डाइरेक्ट क्रोएसियाको फ्लाइट छ होइन। यो चाहिँ ओरिजिनलै हो। फेरि तपाईँहरूले फेरि भन्नु होला ए नेपाल जाँदै रहेछ पुरा यहाँ क्रोएसियाको गफ दियो भनेर, फेरि भिडियोको लागि क्रोएसियाको गफ दियो भन्नुहुन्छ। त्यही भएर यो चाहिँ प्रुफको लागि तपाईँलाई मैले यो उहाँ रबिन सुनार उहाँ दाइको नाम हो, पोखरा हो घर होइन, उहाँको यो चाहिँ हेरेर यो चाहिँ रियलै हो। तपाईँहरू पनि यदि कतारमा हुनुहुन्छ र तपाईँहरू पनि अब यो कसरी गयो के गयो यस्तो भन्ने खुल्दुली लागिरहेको छ नि, तपाईँहरू चाहनुहुन्छ भने कमेन्ट गरेर बताउनु होला यो कसरी गयो के के छ प्रोसेस भन्ने कुरो। हामी
कमेन्ट गर्नु होला, तपाईँलाई हामी सम्पर्क दिन्छौँ, नम्बर दिन्छौँ।
कताको सम्पर्क हामी दलाल सलाल एजेन्ट त होइन।
होइन
यस दाइ कसरी जानुभयो भन्ने प्रोसेसहरू चाहिँ हामी तपाईँहरूलाई दाइले गरेको के के गरे, कुन कुन एजेन्सी गए, कसरी गऱ्यो भन्ने कुरो चाहिँ जानकारी चाहिँ म तपाईँहरूलाई दिनेछु।
दिनुहोस्
त्यति नै हो, अरू त के गर्नु त्यो ए यो जा त्यहाँ जा त भन्ने कुरो होइन, न हामीले लाने हो न के गर्ने हो।
एजेन्सीको नम्बर।
किन एजेन्सीको स्पोन्सर हो र तपाईँ एजेन्सीको नम्बर दिनको लागि फस्यो भने गाह्रो हुन्छ नि त।
स्पोन्सर त होइन, स्पोन्सर त होइन, हामी यहाँ हामी बुझ्दैनौँ केही पनि।
अनि स्पोन्सर पनि के होइन यस
उहाँ दुबईको उहाँ फुलेबुढी पनि खस्यो अरे, हामी फस्न चाहँदैन।
हजुर होइन यस दाइ कसरी गयो भन्ने कुरा कसरी सोध्यो भने त यसो यसरी गएँ भन्नु त त्यो त सकिन्छ नि त होइन।
यसरी दोहा गएको छ, दोहाबाट एप्लाई गरेर केटी
इन्टरभ्यू भयो अनि यो भयो यो भयो, पुलिस रिपोर्ट बनायो, यसो गर उसो गर, लास्टमा गएर यति दिनमा पछाडि फ्लाइट भयो, यति त जानकारी दिन सकिन्छ नि त प्रोसेसहरू।
यति सकिन्छ।
अनि के कति खर्च लागेकोहरू त्योहरू भन्न सकिन्छ होइन। यो नर्मल प्रोसेसहरू कसरी जाँदो रहेछ के गरेर तपाईँहरूलाई पनि एउटा आइडिया मात्रै लागोस् न भनेर नि, त्यो मैले पठाउने जानै पर्छ भन्ने त होइन।
आइडिया हामी पठाउने मान्छे नै होइन,
यस हामी जानकारी मात्रै दिने मान्छे हो होइन, कसरी गए अनुभव छ नि त ठ्याक्कै हामीसँग अहिलेको
हामी आफ्नो साथीभाइहरूलाई चाहिँ अरे अब के गर्दा मै गएँ भने मलाई उसले एयरपोर्टसम्म चाहिँ पुऱ्याउन आउँछ,
पठाउनु चाहिँ आउँछ,
त्यो बिचमा चाहिँ के खर्च लाग्यो, कति लाग्यो, कहाँ गयो, के गर्यो, सँगसँगै हिँड्ने मान्छे चाहिँ होइन।
हिँड्ने चाहिँ मान्छे चाहिँ होइन, गाह्रो छ नि हो।
गाह्रो छ।
अन्त गाइज ठक्क यो मेट्रो स्टेसनको लास्ट डोर पनि होइन, यो एक्जिट ओपन हुने बित्तिकै
अर्को आ जाओ, दो आदमी आ जाओ, आइया भाइ आ जाओ, दोनों को लेके जाएगा।
अल्कर कितना आदमी अलरेडी आदमी है, हमको बहुत जल्दी जाना है भाइ, बहुत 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 जल्दी जाना है।
जल्दी जाना है, किधर जाना है?
यसरी तपाईँहरू चाहिँ यो मेट्रो स्टेसनबाट सर्ट ओर्लिनु भने यहाँनिर हाम्रो ट्याक्सी जाने जाने अल्खर जाने अल्खर जाने भनिरहेको हुन्छ होइन।
और नहीं जाएगा।
सेयरिङमा एकजनाको 10, रिजर्भ लिएर जाने हो भने 50।
ये टैक्सी वाला है, ये टैक्सी वाला है।
वहाँ आए हमारा भाई साहब यहाँ आए, उसके साथ आओ।
हाँ हाय हेलो, ये यूट्यूब पे छोड़ेगा? हाँ यूट्यूब।
हाँ यूट्यूब में छोड़ेगा भाई, मुश्किल है।
चलो सब्सक्राइब कर दो। नहीं कोई मुश्किल नहीं है।
Okay okay okay, taxi number भी डालो।
नंबर प्लेट डालो, नंबर प्लेट डालो, प्लेट ना डालो, प्लेट मत डालो, नंबर प्लेट मत डालो, नंबर प्लेट मत डालो बोल रहा है।
के अरे? हाँ नम्बर प्लेट नहीं डालेंगे, इससे इससे बात कुरो मात्रै हो। यो उहाँको ट्याक्सी होइन, अब ट्याक्सीमा चढेर उहाँले अर्कोसम्म छोडिदिनुहुन्छ अरे। अब हामी ट्याक्सीमा पनि चढ्छौँ है त गाइज, लगभग 10, 15, 20 मिनट सेयरिङ है भाइ।
शेयरिंग में है, आप लोग दोनों को लेके जाएगा सीधा बात पे, खलास।
ओके
फिर भाड़ा तो वही देंगे हम शेयरिंग का। ओके।
वाह गाइज फाइनली रुम पनि आइपुगिसक्यो होइन। भयो लगभग कति 9:05 पनि भइसकेछ है। र त गाइज तपाईँलाई आजको भिडियो कस्तो लाग्यो प्लिज गाइज कमेन्ट गरेर बताइदिनु होला र भिडियोलाई मन परेको खण्डमा भिडियोलाई लाइक पनि गरिदिनु होला।
हामी यस्तै यस्तै भ्लगहरू लिएर आउनेछौँ। अब अर्को भिडियोमा भेटिनुपर्छ। ओके छ त, बाई।